So hello friends, welcome back to my channel with another new vlog. So आजको ब्लग्स हामीहरूको ब्लग्स होइन, आज हामीले केही चिज रिभिल गर्न जाँदैछौँ, केही देखाउन जाँदैछु म तपाईँलाई। सो मेरो राइडिङ ब्लगिङको लागि पनि काम आउँछ। सो म धेरै जस्तो एक्लै भिडियो बनाउँछु, एक्लै सुट गर्छु भिडियोलाई, आफ्नो भिडियोलाई आफै सुट गर्छु। सो त्यसको लागि मलाई के जरुरत थियो, हामीलाई के जरुरत हुन्छ, यो भिडियोलाई तपाईँलाई पनि धेरै मद्दत गर्छ भिडियो सुट गर्नको लागि। जसले एक्लै ब्लगिङ गर्नुहुन्छ उहाँको लागि त्यो हो हामीहरूको मोबाइल ग्याम्बल होइन। सस्तो सस्तोमा तपाईँले अर्डर गर्न सक्नुहुन्छ, सस्तोमा पनि तपाईँले अर्डर गर्न सक्नुहुन्छ। यो छैन कि DJI को या त्यस्तै कोही VIP कम्पनीको तपाईँले लिएर युज गर्नु, सुरुमा एकदम महँगो चिज लिउन तपाईँलाई बजेटभन्दा बाहिर जान्छ होइन। सो बजेटको भित्रै रहेर तपाईँले त्यो चिज लिउन सक्नुहुन्छ, जो तपाईँले टेमु या त Alibaba.com बाट पनि अर्डर गर्न सक्नुहुन्छ होइन, सस्तोमा आउँछ त्यो। त्यसको लागि हामीले आज भिडियो बनाउँदैछौँ कि हामीलाई के चिज राम्रो हुन्छ। सो तपाईँले मेरो ब्याक साइडमा देख्न सक्नुहुन्छ दुईटा हेलमेट अनि साइकल ब्याग अनि मेरो इन्स्ट्रुमेन्ट्सहरू यहाँ राखेको छ होइन, जो मैले राइडिङ गर्छु साइकलको। सो सबैलाई थाहा छ होइन। So today I am going to show you कि हामीलाई एक्लै भ्लगिङ गर्नको लागि के के चिजको जरुरत पर्छ। सबभन्दा पहिला माइक, जो मैले यहाँ एट्याच गरेको छु, और यो त मैले पहिला पनि भिडियो बनाइसकेँ होइन, तपाईँले हेर्नुभयो होला। सो आजको भिडियो चाहिँ नि मैले मेरो ग्याम्बल, जो मोबाइल ग्याम्बल, त्यसको बारेमा मैले कुरा गर्न जाँदैछु, जो मैले टेमुबाट अर्डर गरेको थिएँ। It's very cheap, जो सबैले यसलाई अर्डर गर्न सक्नुहुन्छ मजाले होइन। सो अहिले मैले तपाईँलाई सो गर्न जाँदैछु कि त्यो कस्तो खालको प्याकेटमा आउँछ र कसरी हामीले त्यसलाई ल्याउन सकिन्छ, कस्तो छ त्यो सिस्टमहरू सब मैले तपाईँलाई अहिले बताउन जाँदैछु। अरू त्यसकै साथसाथमा मैले नेक्स्ट भिडियोमा हामीहरूको माइक्रोफोन जो सानो हामीले एट्याच गरेर जो हामीले ब्लगिङ गर्दाखेरि हामीलाई चाहिन्छ, डेफिनेटली चाहिन्छ, किनकि बाहिरको नोइस धेरै हुन्छ होइन। त्यो नोइसलाई पनि हामी रिड्युस गर्नको लागि हामीलाई माइक्रोफोनको जरुरत हुन्छ। क्यामेरा राखेर अलिक टाढा गएर त्यो चिजलाई मजाले रिकगनाइज गरेर तपाईँले आफ्नो भ्युवर्सहरूलाई त्यसको बारेमा बताउन सक्नुहुन्छ, त्यसको बारेमा तपाईँले इन्फर्मेसन दिन सक्नुहुन्छ, त्यस चिज जग्गाको बारेमा तपाईँले बताउन सक्नुहुन्छ। त्यसको लागि तपाईँलाई अलिक टाढा जान पर्ने हुन्छ र टाढा जाँदाखेरि के हुन्छ भनेपछि तपाईँको भोइस मोबाइलसम्म पुग्दैन, क्यामेरासम्म पुग्दैन, तपाईँले त्यसलाई रेकर्ड गर्न सक्नुहुन्न। सो वायरलेस माइक्रोफोन एउटा यस्तो चिज हो, तपाईँले अलिक टाढा गएर होइन र तपाईँले आफ्नो फुल बडीलाई एक्सपोज गरेर र टाढाको जति पनि भ्युजहरू छ त्यसलाई तपाईँले एक्सपोज गर्न सक्नुहुन्छ, त्यसको बारेमा बताउन सक्नुहुन्छ। सो त्यसको लागि तपाईँलाई वायरलेस माइक्रोफोनको पनि धेरै जरुरत छ। सो हाम्रोसँग आज लट अफ चिज छ कुरा गर्नको लागि। सो माइक्रोफोनको बारेमा त हामीले पछि कुरा गरौँला र भर्खरको बारेमा हामीले ग्याम्बलको बारेमा कुरा गर्छ, which is most important छ तपाईँ जो पनि ब्लगिङ गर्नुहुन्छ उहाँको लागि। So let's go start the video without delay. So लेकिन स्टार्ट गर्नुभन्दा पहिला साथीहरू जति पनि च्यानलमा नयाँ आउनुभएको छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने जस्ट फटाफट गएर च्यानललाई सब्सक्राइब गरेर लाइक र सेयर चाहिँ जरुर गर्नु होला, किनकि मैले पहिला पनि भनिसकेँ तपाईँको सेयरले मेरो धेरै हेल्प हुन्छ मेरो च्यानललाई इन्क्रिज गर्नको लागि, मेरो च्यानल मेरो भिडियोलाई अगाडि लैजानको लागि होइन। सो तपाईँको साथ र सपोर्टको धेरै जरुरत छ। So just keep doing, subscribe, like and share जरुर गर्नु होला। Okay, so let's go start the video without any delay, let's go.
तो चलिए शुरू करते हैं।
So guys, आजको भिडियो छ हामीले जो जस्तो अहिले भर्खर मैले तपाईँलाई इन्फर्मेसन दिएँ त्यसको बारेमा र त्यसको हो आज मैले टेमुबाट के अर्डर गरेको थिएँ ग्याम्बल, which is 220 रियालको पर्यो मोबाइल ग्याम्बल होइन, जो तपाईँको सामने छ यहाँ यसरी होइन। यो मैले अर्डर गरेको which is very good, जो मलाई आफ्नो भिडियो सुट गर्नको लागि धेरै हेल्प गर्छ। त्यसको लागि स्ट्यान्डहरू पनि चाहिन्छ, यससँग स्ट्यान्ड आएको थिएन, ग्याम्बललाई हातमा पक्रेर नै सुट गर्नुपर्ने हुन्छ। तर त्यसको लागि तपाईँले सस्तो सस्तो होइन मोबाइल होल्डर पनि तपाईँले राख्न सक्नुहुन्छ। सो तपाईँलाई मैले सो गर्छु, म सो गर्छु कि मैले केसमा चाहिँ मैले आफ्नो यसलाई एट्याच गरेको छु। सो यो पनि सस्तोमा आउँछ। सो म अहिले तपाईँलाई देखाउन जाँदैछु। ओके, सो पहिला ओपन गरौँ यो। सो मैले यो तपाईँलाई देखाउन चाहन्छु यहाँ होइन, यो मेरो मोबाइल त उल्टा मैले लगाएको छु, सो यसमा सबै उल्टा आउँछ। यसमा बहुत बहुत धेरै चिजहरू छ। अगर तपाईँले यो चिज अर्डर गरेपछि तपाईँले आफै पढेर पनि यसमा जान्न सक्नुहुन्छ। So let's go open this packet. अहिले मैले यसको बाहिरको कभर त मैले हटाइदिइसकेँ, सरी होइन। सो मैले चेक गर्नको लागि सो मैले यहाँबाट प्याकेट निकाल्छु। यसको प्याकेट छ यस्तो दामी प्याकेज दिएछ यसमा होइन, यो यसमा केही पनि छैन, जस्ट किप अवे। अनि यो छ हेर्नुहोस्, यस्तो मजाको प्याकेटमा दिएछ यो। अरू यहाँ छ हाम्रो ग्याम्बल, तपाईँले यस्तो गरेर ओपन गर्न सक्नुहुन्छ, यहाँलाई देख्न सक्नुहुन्छ यो होइन। यो मैले अलरेडी ओपन गरेर यहाँ एट्याच गरिसकेँ टेस्ट गर्नको लागि, साथसाथमा मैले भिडियो पनि बनाउँदैछु। सो यसले मलाई फलो गर्छ कि गर्दैन त्यो पनि मैले हेरिरहेको छु होइन। सो अर्को भिडियो अर्को मोबाइल मेरो अलिकति त्यसको क्यामेरा ठिक छैन, त्यसले मैले आफ्नो अर्को क्यामेराले बनाउँदैछु है। और यो छ यस्तो खालको आउँछ, तपाईँले देख्न सक्नुहुन्छ यो होइन, यस्तो खालको आउँछ। और यहाँ तपाईँको ग्याम्बल सुरु हुन्छ। और साथै साथ हाम्रोसँग एउटा सानो प्याकेट पनि दिन्छ यहाँ यस्तो गरेर। और यो प्याकेटमा छ हाम्रो एउटा चार्जर हुन्छ होइन, तपाईँको यो जो मोबाइल ग्याम्बललाई चार्ज गर्नको लागि सानो तपाईँको युएसबी केबल दिन्छ, टाइप सीमा छ यो, यसले तपाईँले रिचार्ज गर्न सक्नुहुन्छ। साथै साथ तपाईँको सानो खाल गोलो खालको यसैमा आउँछ मोबाइललाई स्टेबलाइज गर्नको लागि, किनकि अगर त्यसको मोबाइल त कसैको ठुलो सानो हुन्छ होइन, त्यो तल माथि हुन्छ, त्यसलाई एकदम स्टेबलाइज गर्नको लागि सानो गोलो खालको रिङ दिन्छ, अलिक गह्रौँ खालको हुन्छ, त्यसलाई तपाईँले साइडमा चिप्काउन सक्नुहुन्छ। त्यो मैले अहिले तपाईँलाई देखाउँछु है। सो ग्याम्बल मेरो कस्तो छ अहिले तपाईँलाई यहाँ देखाउँदैछु। Okay guys, so definitely gimbal यहाँ छ, तपाईँले देख्न सक्नुहुन्छ। यसले मलाई ट्र्याक गरिरहेछ, तपाईँले ट्र्याकिङ पनि यहाँ देख्न सक्नुहुन्छ, ए मलाई ट्र्याक गरिरहेछ यसले होइन। और ग्याम्बलको सिस्टम यसरी छ, यो तपाईँले देख्न सक्नुहुन्छ। यहाँ यसको रातो बत्ती जलिरहेछ, यसको यो चाहिँ नि साइनिङ तपाईँको ब्याट्रीको लागि हो होइन। अनि यहाँ चाहिँ नि तपाईँको कनेक्ट छ भनेर ग्रिन बटन जलिरहेछ, यो कनेक्सनको लागि, कनेक्टको लागि हो। अनि तपाईँको यहाँ चाहिँ नि यो बटन जो दिएछ यसले तपाईँले यसलाई एडजस्ट गर्न सक्नुहुन्छ होइन, यसले एडजस्ट गर्ने तल माथि यसले घुमाएर एडजस्ट गर्ने हो। यो स्विच अन अफको बटन दिएछ और यसलाई चाहिँ नि मोडमा राख्ने हो, कुन मोडमा लैजाने यो सेक्सनमा छ होइन। जुम आउट र जुम इन गर्नको लागि तपाईँलाई यहाँ दिएछ यो होइन, यो जुम आउट जुम इन गर्नको लागि हो, तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट मैले फर्काउँछु त मेरो जुम भयो, अनि मैले यस्तो गरेको छु त यसलाई जुम आउट गरिरहेको छु होइन, यो जुम आउट भयो। सो यो भयो तपाईँको यसको सिस्टम हो। सबभन्दा पहिला यसमा के छ भनेपछि यसमा तपाईँले स्ट्यान्ड मिल्दैन, तपाईँलाई स्ट्यान्ड छुट्टै नै किन्न पर्ने हुन्छ होइन। त्यसको लागि मैले के गरेको छु भने स्ट्यान्ड मैले मोबाइल जो ग्याम्बल हुन्छ नि यो होला, यो होला चाहिँ नि मैले यहाँ यसमा लगाएर राखेको छु, which is very good. तपाईँले कहीँ पनि स्ट्यान्ड लगाएर तपाईँले भिडियो मजाले सुट गर्न सक्नुहुन्छ होइन। यो झन् दामी हुन्छ यसको लागि होइन। तपाईँलाई यहाँ मुनि यसको मुनि चाहिँ तपाईँलाई एडजस्ट गर्नको लागि दिन्छ होइन, स्क्रु जस्तो छ यसको मुनि, सो त्यसलाई घुमाएर तपाईँले लगाउन सक्नुहुन्छ। अरू तपाईँलाई मैले अर्को चिज के बताएको थिएँ भने यहाँ पछाडि यो तपाईँले देख्न सक्नुहुन्छ, यो मोबाइलको पछाडि गोलो खालको होइन, अनि यो चाहिँ यसलाई स्टेबलाइज गर्छ मोबाइललाई यसले। सो यसलाई अलग छुट्टै मिल्छ, यसको कभर हटाएर तपाईँले यहाँ चिप्काउनु पर्ने हुन्छ। अनि मैले यो मेरो मोबाइल यसको लागि ठिकै छ होइन, मेरो मोबाइल यसको लागि ठिक छ, तर यसमा मैले के गर्ने माइक्रोफोन, मैले वायरलेस माइक्रोफोन जोडेको छु यहाँ होइन। सो यो जोड्दाखेरि यो मोबाइल अलिकति साइडमा आउँछ, साइडमा आउँदा के हुन्छ भने यो ढल्छ कि एकातिर ढल्छ। त्यो ढल्दाखेरि मैले के गरेँ, यसको साइडमा यहाँ चाहिँ नि मैले त्यो चिप्काइदिएँ, चिप्काइँदाखेरि यो लेभलमा बस्यो होइन। तपाईँलाई यहाँ अन, यसलाई कसरी अन गर्नुपर्छ भने चाहिँ पहिला मोबाइललाई लगाउनु, यसमा यो अन नगर्नु, मोबाइललाई लगाउनु होइन। मोबाइललाई लगाएर अनि फिक्स गरिसकेपछि बल्ल चाहिँ यो अन अफको स्विच अनको बटनलाई अन गरिदिनु, त्यो अटोमेटिकली काम गर्न सुरु गर्छ। त्यसको लागि तपाईँले यहाँ एउटा एप्स हुन्छ होइन, यो एप्स डाउनलोड गर्न पर्ने हुन्छ तपाईँको यसको, त्यसको तपाईँलाई सबै त्यसमा क्युआर कोडहरू सबै मिल्छ, त्यसलाई क्लिक गरेर त्यसको वेबसाइटमा गएर डाउनलोड गर्न सक्नुहुन्छ होइन। त्यो डाउनलोड गरेर त्यसलाई चाहिँ नि ब्लुटुथमा अन गरेर तपाईँले फिक्स गरेर तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। त तपाईँले देख्न सक्नुहुन्छ म जता जता जान्छु यो मोबाइल त्यति त्यति मुभ हुन्छ होइन। तपाईँले सक्नुहुन्छ एकदम राम्रो काम गरिरहेछ, तपाईँले देख्न सक्नुहुन्छ म जता जता जान्छु यो सबै त्यो मजाले काम गरिरहेछ, केही टेन्सन छैन, केही प्रब्लम छैन। तपाईँले पर्सनल यसमा तपाईँको यहाँनिर तपाईँको सिस्टम दिएछ होइन, यहाँ सिस्टममा तपाईँको पर्सन ट्र्याक छ, फेस ट्र्याक छ, अनि अब्जेक्ट ट्र्याक छ क्या सिस्टमहरू होइन। यहाँ देख्नुहुन्छ तपाईँले घरको चिन्ह छ, निचे अटो फोकसमा मैले राखेको छु, अनि 10.30को मैले भित्र राखेको छु भिडियो सुटिङको होइन। अरू तपाईँले यहाँ टिकटकको पनि साइन देख्न सक्नुहुन्छ, टिकटकको साइन आएको छ, जस्ट फर्गेट this one होइन। सो तपाईँले यहाँ यो क्लिक गर्दाखेरि तपाईँको यहाँको सबै सिस्टम हट्छ, तपाईँको रेकर्डिङ मात्रै देखाउँछ होइन। अरू यो आँखा जस्तोमा, अरू आँखासम्म दुबारा क्लिक गर्ने तपाईँको यहाँ पुरा फङ्सनहरू आउँछ, ब्याट्री यसको ब्याट्री लेभल देखाइरहेको छ, सबै देखाइरहेको छ होइन। मलाई मजा लाग्यो यो ग्याम्बल, मलाई चाहिन्थ्यो होइन, मलाई सस्तोमा चाहिन्थ्यो र मैले ल्याएको, यो सस्तो पनि छ अनि हाम्रो बजेटको पनि छ, जसले धेरै पैसा खर्च गर्न सक्दैन, थोरै थोरै म आफ्नो भिडियो सुट गर्नका लागि तपाईँले यस्तो खालको चिज लिन चाहन्छ भनेपछि यो एकदम राम्रो चिज हो। तपाईँले देख्न सक्नुहुन्छ ग्याम्बल यहाँ माथिबाट मोबाइलबाट लिएर मैले माथिबाट लिएर तलसम्म मैले पुरो देखाउँछु तपाईँलाई, हेर्नुहोस् यसमा होइन। तपाईँलाई यो चिज पनि छ नि, यो चिज पनि धेरै सस्तोमा आउँछ तपाईँलाई होइन, यो चिजहरू पनि धेरै सस्तोमा आउँछ। सो यो चिजहरू तपाईँले अर्डर गरेर राख्न सक्नुहुन्छ ग्याम्बलको लागि होइन। सो बाँकी त मैले भन्छु नि, जसले पनि एक्लै भिडियो सुट गर्छ उहाँसँग यो चिज हुन एकदम जरुरी छ, मलाई जस्तो लाग्छ कि यो चिज हुन एकदम जरुरी छ, किनकि यसले तपाईँको एक्लो भिडियो सुट गर्नमा धेरै धेरै काम गर्छ क्या।
ब्लगिङको लागि खास। र टिकटकको लागि त डेफिनेटली खास सही छ, त्यो त तपाईँलाई थाहै छ। यो टिकटक डान्स सान्स गर्ने या फिर फोटो सोटो भिडियोग्राफी गर्नको लागि जो टिकटकहरू सर्ट्स भिडियोहरू बनाउँछ उहाँको लागि त एकदम दामी छ यो होइन। सो यस्तो चिज धेरै जरुरी छ। त साथीहरू, यो थियो मेरो आजको भिडियो। मैले ग्याम्बल तपाईँको लागि राख्न खोजेको। टेमुमा गएर तपाईँले धेरै खालको धेरै भेराइटी खालको तपाईँले ग्याम्बलहरू देख्न सक्नुहुन्छ। त्यहाँ महँगो पनि छ, सस्तो पनि छ। मैले के भन्छु भने तपाईँको बजटको अनुसार 220, 21 कतारी रियाल भनेपछि नेपाली अलमोस्ट 8-9 हजार रुपियाँ पर्छ होइन। त्यसमा तपाईँले आफ्नो एक्लै भिडियो सुट गर्नुहुन्छ, एक्लै ब्लगिङ गर्नुहुन्छ भनेपछि यस्तो खालको चिज हुन तपाईँसँग धेरै जरुरी छ। यो मेरो ओपिनियन हो क्या, कि मैले फिल गरेको छु, किन मैले भिडियो धेरै बनाउँछु होइन, ब्लगिङ भिडियोहरू धेरै बनाउँछु, मैले धेरै जस्तो यो राइडिङ ब्लगको बनाउँछु। तर राइडिङ ब्लगमा पनि के हुन्छ, मैले एक ठाउँमा आफ्नो साइकल जो हुन्छ नि बाइसाइकल उम्बाएर मलाई त्यसको जग्गाको बारेमा रिभिल गर्नु हुन्छ, त्यहाँको बारेमा बताउन पर्ने हुन्छ। सो मलाई अलिक टाढा जानुपर्ने हुन्छ। त्यो टाढा जाँदा के गर्दाखेरि मोबाइल सँगसँगै लिएर जानुपर्ने हुन्छ। अब मोबाइल सँगसँगै लिएर जाँदाखेरि के हुन्छ भनेपछि तपाईँले एउटा हुन्छ नि एउटा इन्टायर तपाईँले लोकेसन देखाउन खोज्नु भएको छ भने त्यो चाहिँ तपाईँले हातमा ग्याम्बल पक्रेर देखाउन सक्नुहुन्न क्या। तपाईँले त्यो टाढा राखेर र आफू थोडा टाढा गएर साथमा यो तपाईँको होइन माइक्रोफोन, वायरलेस माइक्रोफोन एट्याच गरेर अलिक टाढा गएर तपाईँले भनेर त्यो चिजको बारेमा बताउन सक्नुहुन्छ, रिभिल गर्न सक्नुहुन्छ, which is very good भिडियोको लागि के मलाई त्यस्तो लाग्छ भिडियोमा। अरू त्यसले गर्दाखेरि भिडियोलाई पनि एउटा अलग्गै लुक्स मिल्छ, अलग्गै एउटा हुन्छ नि मान्छेलाई हेर्ने इन्टरटेनमेन्ट जो हुन्छ नि, मान्छेको साथसाथमा जो पर्सनले भिडियोमा उभिएर बताइरहेको छ उसको साथसाथमा पुरा इन्टायर लोकेसन देख्न मिल्छ, त्यो बबाल हुन्छ क्या, मलाई त्यस्तो लाग्छ। सो साथीहरू, भिडियो त धेरै लामो लामो नबनाऊँ होइन। सो मैले तपाईँलाई जो देखाउन खोजेको देखाएँ। सो भिडियो तपाईँलाई कस्तो लाग्यो र के भन्नुहुन्छ कमेन्ट्समा भन्नुहोला। जो पनि तपाईँलाई लाउँछ, जो पनि ब्लगिङ गर्न खोज्नुपर्छ र सानो सानो चिपर चिजहरू मतलब सस्तो चिजबाट स्टार्टिङ गर्न चाहनुहुन्छ भनेपछि तपाईँले यस्ता यस्ता चिज तपाईँले डेफिनेटली ल्याउन सक्नुहुन्छ। टेमु अहिले तपाईँलाई एकदम पर्फेक्ट वे छ जो पर्चेसिङ एरियाको लागि सस्तो सस्तो, र त्यसमा धेरै चाइनिज नै मिल्छ, तपाईँलाई थाहै छ। तर पनि चाइनिजमा पनि राम्रो चिजहरू धेरै मिल्छ। मैले धेरै अर्डर गर्छु टेमुबाट होइन। सो यो हेलमेट, यो ब्याग, यो साइक्लिङ ब्याग, यो हेलमेटहरू जो तपाईँले मेरो पछाडि देख्नुभयो सब टेमुबाट अर्डर गरेको, राम्रो कन्डिसनको छ, कोही फरक पर्दैन होइन, ठिकै छ। यति एकदम पर्फेक्ट पनि भन्न सकिन्न, नराम्रो पनि भन्न सकिन्न, बेस्ट छ क्या। सो let's go, जानुहोस्। ब्लगिङ जति पनि मान्छेले स्टार्ट गर्नुभयो उहाँको लागि यो राम्रो अपर्च्युनिटी छ। त साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट्स गर्नुहोला र भिडियोमा जति पनि नयाँ आउनुभएको छ, जस्तो मैले भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र साथीहरूलाई सकेसम्म जति साथीहरू छ उहाँहरूलाई सेयर गर्नुहोला, भिडियोलाई होइन लाइक गर्नुहोला र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्छु। र फेरि भेटौँ नेक्स्ट भिडियोमा मजाको ब्लगिङ भिडियो लिएर होइन। ब्लगिङ भिडियो डेफिनेटली मैले धेरै जस्तो ब्लगिङ भिडियो नै हाल्छु यो च्यानलमा। सो ब्लगिङ भिडियो लिएर तबसम्मको लागि stay good, stay healthy, bye.